म पनि स्कुल पढाउँथेँ, पढाउने क्रममै त्यो मान्छेलाई मैले चिनेको। पैसा दिनु भन्यो, कहिले भेट्न बोलायो, कहिले डकुमेन्ट भन्यो, कहिले परिचय पत्र बनाइदिन्छु भन्यो, नोकर जस्तो पछि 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 लाग्यो कि मेरो। लुम्बिनी बिगिनर्स अनि न्युटन भन्ने स्कुल है, न्युटन भन्ने स्कुल यता कता छ भने यो जोरपाटीबाट भित्र छ। न्युटनमा पनि कोही स्टुडेन्ट पढ्नुहुन्थ्यो र हरि मगर कराते सिकाउनेलाई चिन्नुहुन्थ्यो भने प्लिज त्यसको लोकेसन केही थाहा छ भने मलाई खबर गर्नु होला है। अरे प्लिज यो भिडियो जति सक्दो सेयर गरेर नेपाल खेलकुद परिषदको कोही मान्छे हुनुहुन्छ र हरि मगर भन्ने कसैले चिन्नुहुन्छ भने नि मलाई भन्नुहोला। Plus Lumbini school, Newton school, धुम्बाराहीको लुम्बिनी अनि न्युटन स्कुल यता यो भित्र छ कि यो जोरपाटीतिरबाट अलिकति भित्र, एक्ज्याक्टली लोकेसन थाहा भएन। त्यताको न्युटन स्कुलको स्टुडेन्ट सर म्याम कसैले हेर्नु प्लिज मलाई त्यो मान्छेको बारेमा इन्फर्मेसन दिनु होला। छोडेको छैन तपाईँहरू अगाडि, गल्ती मेरै हो होइन, तर तपाईँहरूले हेल्प गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नु होला होइन, त्यो न्युटन स्कुलसम्म पुऱ्याइदिनु होला, प्लस लुम्बिनी स्कुलसम्म पुऱ्याइदिनु होला धुम्बराईको होइन। पारस सर, प्रिय सर, मैले चिनिरहेको सर त्यहाँको होइन, सर हेर्दै हुनुहुन्छ प्लिज मलाई हेल्प गर्नु होइन। घरैमा पैसा लिन आउँछ भन्छ यार, मेरो छोरी लडिरहेको छ, त्यस्तो लोसन वाटेभर त्यो खाएर कस्तो भएको छ, गाह्रो भएको छ है। छोरीलाई रेखदेख गरेको छु, स्कुल पठाएको छैन, पैसाको तर्खर छ, म नजान नि सक्छु नि, उसले फोर्स गरिरह्यो कि। लुम्बिनी बिगिनर्स भन्ने यो स्कुल धुम्बाराहीमा छ है। अनि त्यहाँ पनि त्यसले तेगान्टु सिकाउँछ है। सिकाउने क्रममा मसँग भेट भएको, त्यहाँ भेट भएको 10-12 वर्ष भयो है। के भयो भने मेरो नागरिकता त्योसँग छ, मेरो ओरिजिनल पिस नै त्योसँग छ होइन। अनि त्यसपछि मलाई त्यो कुराले चाहिँ दिनदिनै मन पोल्ने, पेट पोल्ने, कतै मेरो नागरिकता मिसयुज हुने हो कि, कतै मेरो नागरिकता मिसयुज हुने हो कि भन्ने एकदमै मन पेट पोलिरहेको भएर म एकदमै तनावमा, म एकदमै टेन्सनमा चाहिँ है। हरि मगर हो त्यसले हामीलाई भनेअनुसार, र प्लस स्कुलहरूमा पनि त्यसको नाम हरि मगरै थियो। नमस्ते, म मेघा केसी, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ होइन। अनि आज चाहिँ म चाहिँ केही कुराहरू गरौँ न भन्ने उमा चाहिँ आएँ होइन। भ्लग्स गरिनँ, एज युजल रेगुलर भ्लग्स गर्दा केही कुराहरू सेयर गर्न मन लाग्यो होइन। म चाहिँ के भन्न आएको भने सानो तिनो एउटा इन्फर्मेसन तपाईँहरूको लागि चाहिँ लिएर आएको हो होइन। मैले त्यो मान्छेको फोटो पनि भेट्टाउन सकिनँ है। मैले चाहिँ त्यो मान्छेको के भन्छ, त्यो मान्छेको डिटेल चाहिँ मलाई थाहा छ होइन। अनि फेरि तपाईँहरूलाई यस्तो फोटो भेटाउन सकिनँ, डिटेल थाहा छ भन्दा तपाईँलाई थाहा होला होइन। अनि त्यसपछि कुरा चाहिँ के हो भने मैले चाहिँ के के कुरा गर्दैछु भन्दाखेरि म कहाँबाट सुरु गरौँ भन्ने लाग्यो कि मलाई। म सुरुबाटै सुरु गर्छु। म चाहिँ केही समय पहिला नै हो होइन, एकचोटि एकजना मान्छे जो नेपाल खेलकुद परिषदमा पनि छ अरे त्यो मान्छे होइन, सायद रिकभर गर्यो भने मैले झुक्केर खिचेको छु, त्यो मान्छेको एउटा फोटो पनि आउला होइन। पहिला म त्यो मान्छेको सुरुमै आज डिटेल भन्न चाहेँ होइन। मलाई त्यो कुराले एकदमै टर्चर भइरहेको छ साथीहरू होइन। आजको यो मेरो भिडियो जति सक्दो सेयर गर्नु होला होइन। अनि कस्तो भने, कस्तो सुरुदेखि स्टार्ट गर्दा कस्तो भयो भने एकजना मान्छे थियो जो चाहिँ मैले स्कुल पढाउँदा उसलाई चिनेको। स्कुलको नाम हो ब्रिज वाटर, त्यसको नाम हो हरि मगर है, मगर हो त्यो मान्छे। अनि त्यो मान्छे चाहिँ नेपाल खेलकुद परिषदमा चाहिँ के अरे ताइगन्टु पनि खेलाउँछ, टेगन्टु पनि खेलाउँछ है। अनि सरी ब्रिज वाटर होइन, लुम्बिनी बिगिनर्स भन्ने स्कुलमा है, लुम्बिनी बिगिनर्समा होइन, लुम्बिनी बिगिनर्स भन्ने यो स्कुल धुम्बाराहीमा छ है। अनि त्यहाँ पनि त्यसले तेगान्टु सिकाउँछ है। सिकाउने क्रममा मसँग भेट भएको, त्यहाँ भेट भएको 10-12 वर्ष भयो है। अनि त्यहाँ कराते सिकाउँदा मसँग भेट भयो होइन, लुम्बिनी स्कुलमा, धुम्बाराहीको लुम्बिनी स्कुल है। कतिजना मेरो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले हेर्दै हुनुहुन्छ भने नि यो भिडियो सुन्नु होला त्यो। अनि त्यहाँ भेट भएको, त्यो मान्छे भेट भएको 10-12 वर्ष भइसकेको थियो। अनि स्टुडेन्टहरूले सुन्दाखेरि त्यहाँनिर सोसल वर्क पनि उसले राम्रै गरिरहेको होइन। एकछिन है।
त्यहाँनिर सुन्दाखेरि चाहिँ उसले त्यो सोसल वर्क पनि राम्रै गरिरहेको होइन। अनि त्यसपछि अब त्यतिखेर मेरो दुःखको दिनमा भेट भएको मान्छे अब एक दुईचोटि खाना खान पनि लग्यो, सायद मेरो ब्याकग्राउन्ड बुझ्न लग्यो कि के भन्ने अहिले फिल गर्दैछु म होइन। अनि पहिला म त्यसको एड्रेस राम्ररी भन्छु है। अनि त्यसको घर पनि धुम्बाराहीबाट अलि माथि हो, कपन छिर्ने बाटोतिर हो। एकचोटि म त्यता वरिपरि जाँदा मेरो घर भन्थ्यो, तर त्यो मान्छेको मलाई विश्वास पनि लागेन अहिले आएर होइन। जे होस्, नेपाल खेलकुदमा चाहिँ परिषदमा चाहिँ म आबद्ध छु, म करातेको गुरु हो भनेर कराते चाहिँ कन्फर्म त्यो मान्छेले सिकाउँछ। कोही नेपाल खेलकुद परिषदको मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि प्लिज त्यो होइन, त्यसको नाम चाहिँ हरि मगर है, हरि मगर हो त्यसले हामीलाई भनेअनुसार। र प्लस स्कुलहरूमा पनि त्यसको नाम हरि मगरै थियो। अब म नाम मात्रै खोल्दैछु कि त्यसको, म फोन नम्बर पनि यहाँनिर भन्छु आज होइन। सबैले त्यसलाई फोन गरेर ठग भन्नु होला है, ठग मेगाको चाहिँ अब म भन्छु पहिला होइन, पहिला बुझाउनु पऱ्यो नि त, अब कसैले चिनी पो हालेको छ कि उसलाई होइन। अनि त्यसपछि अनि लुम्बिनी बिगिनर्स अनि न्युटन भन्ने स्कुल है, न्युटन भन्ने स्कुल यता कता छ भने यो जोरपाटीबाट भित्र छ। न्युटनमा पनि कोही स्टुडेन्ट पढ्नुहुन्थ्यो र हरि मगर कराते सिकाउनेलाई चिन्नुहुन्थ्यो भने प्लिज त्यसको लोकेसन केही थाहा छ भने मलाई खबर गर्नु होला है। त्यो मान्छेको चाहिँ मैले 2-3 महिना अगाडि नै फोन गर्न छोडेँ, त्यो मान्छेलाई मेसेज गर्न छोडेँ होइन। कति गर्नु कति कराउनु होइन, पहिला कुरामा जाम अनि के कुरा भनेर थाहा हुन्छ होइन। अनि त्यसपछि न्युटन भन्ने स्कुल, यसले डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा करातेहरू पनि सिकाउँछ र यसले बच्चाहरूलाई चाहिँ विदेश लान्छु भनेर भन्थ्यो, मलाई थाहा छैन होइन। अनि मैले चाहिँ के गरेँ भन्दा यसलाई चाहिँ अब चिनेको नाताले पहिला पनि अब गरिब स्टुडेन्टहरूलाई नि यो दिएँ त्यो दियो भन्थ्यो, अनि स्टुडेन्टहरूले नि हरिगुरु हेल्पफुल हुनुहुन्छ भन्थ्यो। अब के हो त्यो मलाई थाहा भएन। म पनि स्कुल पढाउँथेँ, पढाउने क्रममै त्यो मान्छेलाई मैले चिनेको। अनि अहिले के प्रसङ्गमा यो निस्क्यो भने कहिले भन्दाखेरि दसैँ तिहार अगाडि चाहिँ 6-7 महिना भयो, अप्पर झट मेरो छोरीको पोहोरको बर्थडे सकिने बित्तिकै झन्डै 1 वर्ष हुन लाग्यो। त्यो मान्छे यहाँनिर मेरो छोरीको बर्थडे 2 वर्षको बर्थडे गरेको एबिसिडी मूलपानी चौरको क्याफेमा भेटियो है। अनि त्यहाँ भेटियो त्यो मान्छे। अनि त्यो मान्छे त्यहाँ मूलपानी चौरको क्याफेमा भेटेपछि मैले पनि चिनेको नाताले टोइलेट हेलो सर हाई हेलो भन्ने कुरा भयो। अनि केही समयमा त्यसले भेटेको कहिले भने भेटेको त्यस्तै 3 महिनापछि, मलाई एक्ज्याक्टली थाहा छैन, केही समयपछि त्यसले मलाई फोन गर्यो। अनि फोन गरेर के भन्यो भने हामी त जापान घुम्न जाँदैछौँ मिस, यस्तो उस्तो भनेर भन्यो होइन। खेलकुदबाट जान लाको, अनि तपाईँ पनि जाने हो जस्तो कुरा गर्यो। अनि अँ म पनि गइहाल्छु नि, लानुहुन्छ र सर भन्यो। अनि त्यस्तो भन्ने क्रममा पहिला टिकटको पैसा लाग्छ, अनि घुम्न पाएको जाँदैन त होइन, टिकटको पैसा हालेर। हुन त मेरा अरू साथीहरू पनि छन्, उनीहरूले पनि मलाई लग भनेर लान्थ्यो होला। अनि त्यसपछि अनि त्यही पनि सरले चिने जानेको होइन, पहिल्यैदेखि कम्फोर्ट फिल हुन्छ, स्कुलको स्टुडेन्ट लिएर जाँदैछौँ भनेको, झन् स्टुडेन्टहरूसँग जाँदा झन् रमाइलो हुन्छ भन्ने हिसाबले अँ जाने भने मैले होइन। अनि त्यसपछि अँ जाने फोन आएपछि अँ जाने सर, कति लाग्छ के लाग्छ भन्दाखेरि टिकटको पैसा छ्या यो कस्तो। अनि उसले के भन्यो भने टिकटको पैसा लाग्दैन होइन। उसले चाहिँ के भन्यो भने टिकटको पैसा लाग्दैन, ए के अरे अरू केही पनि खान बस्न केही गर्न पैसा लाग्दैन मिस, म चाहिँ स्टुडेन्ट लिएर, उसले मलाई मिसै भन्थ्यो, म चाहिँ स्टुडेन्ट लिएर जाँदै हो, खान बस्न केहीको पनि पैसा लाग्दैन होइन, तपाईँ एउटा के भन्छ त्योको चाहिँ दिनु न पैसा, के अरे एरोप्लेन भाडा र अनि डकुमेन्ट बनाउन पैसा लाग्छ भनेर भन्यो होइन। अनि त्यसपछि त्यो चाहिँ मैले अनि अँ यति त्यति भन्यो। अनि त्यसो हुन्छ सर म दिन्छु, अब घुम्न नि पाउने होइन, नयाँ ठाउँ जाऊँ न भन्ने लाग्यो। अनि हुन्छ सर त्यति त म दिइहाल्छु नि, म गर्छु भने। कति लाग्छ भनेर नि सोधेँ। उसले के भन्यो 80,000 भयो भने सबै हुन्छ भन्यो। पहिला चाहिँ प्लेन खर्च अप एन्ड डाउन लाग्छ भन्यो पहिला, अनि त्यसपछि डकुमेन्टको लाग्छ के के भन्यो। आफै फोन गरिरहन्थ्यो वाट्सएपमा, मैले वास्ता नै गरिनँ। अब जाने भने त अब भनिहाल्छ नि, मैले पनि लै लैमै अँ जान्छु भनेको हो खास। लगेन लगिहालेन, म मतलब पनि थिएन, किनभने म भिसा लाएर जान पनि सक्छु अहिलेको स्थितिसम्म, होइन। अनि त्यसपछि मैले चाहिँ त्यो भनेँ, होइन। अनि त्यसपछि बारम्बार वाट्सएपमा फोन गर्न थाल्यो। कहिले चाहिँ मलाई जाने हो मिस पक्का भन्यो, अँ जाने भन्यो। कहिले मलाई पैसा, अनि पैसा दिनु भन्यो, कहिले भेट्न बोलायो, कहिले डकुमेन्ट भन्यो, कहिले परिचय पत्र बनाइदिन्छु भन्यो। नोकर जस्तो पछि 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 लाग्यो कि मेरो, होइन, नोकरै जस्तो पछि। फेरि म एक्लै नजाने, मैले साइना बहिनीलाई पनि लिएर हिँडेँ एक दुई ठाउँमा, होइन। एक ठाउँमा मेरो बहिनी मनिषालाई पनि लिएर हिँडेँ, ऊ पनि प्रत्यक्षदर्शी। म एक्लै चाहिँ कहिले पनि नजाने, मलाई मान्छेको भर लाग्दैन, विश्वास लाग्दैन, होइन। अनि त्यसपछि एक्लै म त्यो मान्छेसँग कहिले कहीँ पनि गइनँ। अनि विश्वास पनि लाग्दैन कि मलाई, केटा मान्छे अझै केटीको त लाग्दैन, केटा मान्छेको मलाई भगवान्को बाहेक कसैको विश्वास लाग्दैन, होइन। त्यही भएर सत्यम शिवम सुन्दरम, अनि जे हो सत्य बोल्दैछु, भगवान्को बाहेक कसैको विश्वास लाग्दैन मलाई, होइन। अनि त्यही भएर अनि बाह्र ठाउँ ठाउँमा भेट्न ओर्न पनि गइयो, होइन। अनि त्यसपछि भेट्न जाँदाखेरि चाहिँ कहिले परिचय पत्रको लागि गइयो, कहिले पासपोर्ट, मेरो हातमा पासपोर्ट अहिलेसम्म पनि छैन, कहिले पासपोर्टको लागि गइयो, नोकर जस्तो पछि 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 हिँड्यो, होइन। अनि त्यसपछि कहिले चाहिँ मेरो छोरी हरि मगर सुन्दैछस् होला, होइन, कहिले चाहिँ नेपाल खेलकुद परिषदमा यो आबद्ध छ अरे, प्लिज यो भिडियो जति सक्दो सेयर गरेर नेपाल खेलकुद परिषदको कोही मान्छे हुनुहुन्छ र हरि मगर भन्ने कसैले चिन्नुहुन्छ भने नि मलाई भन्नुहोला। प्लस लुम्बिनी स्कुल, न्युटन स्कुल, धुम्बाराहीको लुम्बिनी अनि न्युटन स्कुल यता यो भित्र छ कि यो जोरपाटीतिरबाट अलिकति भित्र, एक्ज्याक्टली लोकेसन थाहा भएन, त्यताको न्युटन स्कुलको स्टुडेन्ट सर म्याम कसैले हेर्नु प्लिज मलाई त्यो मान्छेको बारेमा इन्फर्मेसन दिनु होला, होइन। नभए म स्कुलमै गएर त्यसको बायोडाटाहरू पनि निकाल्ने छु र मेरो झुक्केर खिचेको एउटा भिडियो पनि छ के त्यसको, रिकभर आइफोनमा त हुन्छ, मैले किन सजिलै दिन्छ कि आज कल आउँछ कि भोलि कल, आजसम्म आएन, 6 महिना भयो, होइन, हुन लाग्यो, त्यसैले भन्दैछु। अनि त्यसपछि अनि मैले फेरि कन्टिन्यू गरौँ त्यहाँबाट, दिएँ, त्यसरी दिएँ, होइन। अनि भेट्दै गयो। अनि एकचोटि त पैसा लिन मेरो छोरी त पोइजन खाएको बेलातिर, मेरो छोरीले पोइजन भन्दा पनि त्यो लुतोको औषधि what ever it is, मैले बिर्सिसकेँ, त्यो फोकामा लाउने लोसन भन्दो रहेछ, त्यो खाएको बेलातिर घाउमा लाउने। अनि त्यसपछि मेरो छोरी यहाँ आपत परिरहेछ, भेट्ने क्रम सिलसिला बढ्दै गयो, मेरो छोरी यहाँ आपत परिरहेछ है, त्यो औषधि खाएर हस्पिटलले लग भनिदियो, आपत परेर म टेन्सनमा बसिरहेको छु, म पैसा ल्याउनु कि ल्याउनु भन्छ। अनि ई सेवा केही भयो भने रबिना कसैलाई हाल्दै भन्नुहुन्थ्यो, साइनाहरू नजिक भएको छ साथी कसैलाई, रबिनाहरूलाई, होइन। अनि त्यसपछि केही ब्याङ्कहरू मेरो केही छैन भन्यो, होइन। त्यो पैसा अब त्यस्तो खेल रहेछ त्यसको, मलाई के थाहा, ब्याङ्कहरू पनि मेरो केही पनि छैन भनेर भन्यो है त्यो मान्छेले। अनि अब चिनिरहेको नाता पहिल्यैदेखि मैले चाहिँ ठिकै छ नि त भने, मेरो छोरी ढलिरहेछ, म घरैमा पैसा लिन आउँछु भन्छ। एटलिस्ट घरैमा दिनुपर्ने रहेछ, एटलिस्ट सिसी क्यामेरा त निकाल्न सकिन्थ्यो, होइन, त्यस्तो पनि लाग्यो के। अनि त्यसपछि सिसी क्यामेरा पनि निकाल्न सकिन्थ्यो यहाँदेखि, घरैमा पैसा लिन आउँछ भन्छ यार। मेरो छोरी लडिरहेको छ, त्यस्तो लोसन what ever त्यो खाएर कस्तो भएको छ, गाह्रो भएको छ है। छोरीलाई रेखदेख गरेको छु, स्कुल पठाएको छैन, पैसाको तर्खर छ, म नजान नि सक्छु नि, उसले फोर्स गरिरह्यो कि। अनि म एकचोटि जिस्केर के जान्छु भनेको थिएँ, ल त्यत्तिकै त्यत्तिकै भनेको थिएँ, घुम्न पाइहालिन्छ भयो भने भयो भन्ने पाराले भनेको थिएँ। फोन गरिरह्यो, फोन गरिरह्यो, होइन। अनि मेरो छोरी कहिले स्कुलमा 5 बजेसम्म पनि हेरिदिनु भयो स्कुलले। अब मैले त चिनेको भर गरेँ, पहिला नि स्टुडेन्ट लगेको भनेर, होइन। अनि त्यस बाटोमा जो देखे पनि तपाईँ पनि जाने ल्याउनु न, पासपोर्ट बनाउनु पैसा म हालिदिन्छु भन्ने सुरुमा, अनि पछि मागेको मागै गर्ने त्यस्तो पनि भेट्यो अरूलाई, होइन। अनि त्यो पनि मैले विश्वास गरेँ कि यति धेरै त्यो मान्छेलाई, होइन। पछि मेरो प्लेनको टिकट लाग्दैन, पासपोर्ट बनाउने र त्यो लाग्छ भनेर मसँग अराउन्ड 60,000 जति लगाएको छ त्यसले, होइन, पैसा। अनि भेट्ने क्रममा त्यो दिन पनि मैले छोरीलाई यहाँ कसलाई हो रबिना कसलाई यहाँ राखेर अथवा छोडेर, होइन, स्कुल गएकी पठाएर स्कुलमा राखेर अब जानु त छ, जाने भनिसक्यो, अब पासपोर्टको लागि नि पैसा दिइसक्यो, अनि कता हो डकुमेन्ट, अनि फेरि के को पैसा लागि भन्दै माग्यो, ए साइनाको पैसा हाल्दै भनेर।
त्यो पनि हाल्न लगाएँ, साइनाले पछि दिन्छु भन्यो। अनि त्यसपछि छोरीलाई छोडेर, एटलिस्ट जहाँ छोडे पनि छोरीलाई छोडेँ। अनि त्यसलाई पैसा दिन त्यो दिन पनि गएँ पैसा दिनलाई, होइन। अनि ठुला कुरा गर्ने फेरि यो हरि मगर भन्ने जुन चाहिँ छ, यो ब्रिज वाटरको कराते गुरु अनि यो न्युटनको कराते गुरु है, यसले चाहिँ के भन्यो भने मेरो डायमन्ड फ्याक्ट्री छ, मेरो होटेल, मेरो ठुलो रेस्टुरेन्ट छ, अनि त्यसपछि मेरो बुढी चाहिँ फेसन डिजाइनर हो, अनि त्यसपछि मेरो छोरी चाहिँ आर्मीको लप्टन सप्टन हो भनेर गफ पनि दियो हामीलाई बिच बिचमा। अनि त्यसपछि साइना बहिनीलाई मसँगै नहिँड्ने, एक्लै नहिँड्ने, साइना बहिनीलाई लिएर जाँदाखेरि चाहिँ उसले के भन्यो भने डायमन्डमा तिमी काम गर्ने, हाम्रो 30-35 हजार स्यालेरी हुन्छ। ऊ त मक्ख परेको साइना पनि, हो यति धेरै तलब नेपालमा भनेर, होइन, अझ दुईजना केटी चाहिएको छ भनेर यसले गफ मजाले हान्छ, होइन। यसले हान्दो रहेछ कि यसले मलाई जस्तो कतिलाई लुटेको छ, कतिलाई ठगेको छ, होइन। अनि यो हरि मगर भन्ने, होइन, यसले अनि त्यसपछि मलाई भन्न चाहिँ म नेपाल खेलकुद परिषदमा आबद्ध छु भनेर पनि भनेको छ है। यहाँ प्लिज कसैले हेर्दै हुनुहुन्छ भने प्लिज कृपया नेपाल खेलकुद परिषदको कसैले हेर्दै हुनुहुन्छ भने यो हरि मगर भन्ने कराते गुरु हो। यो स्कुलमा पनि यसले सिकाउँछ। यसले मलाई त लुट्यो, म जस्ता कतिलाई लुटेको होला हेर्नु, होइन। अनि त्यसपछि मैले पैसा 60-70 हजार पासपोर्ट निकाल्ने भन्छ, घरि यो गर्छ। अब मान्छे नजाने भनेपछि त वास्तै हुँदैन नि। हामीले वास्ता गरेन भने फोन गरेको गरे, बोलाएको बोलाइ, बोलाएको बोलाइ। मलाई मेरो पैसा गएर केही पनि थिएन, होइन। 60-70 हजार पैसा गएर मलाई केही पनि थिएन, अराउन्ड 60कै बिचमा छ, होइन, केही पनि थिएन। तर मलाई अहिले समस्या के भयो भने मेरो नागरिकता त्योसँग छ, मेरो ओरिजिनल पिस नै त्योसँग छ, होइन। अनि त्यसपछि मलाई त्यो कुराले चाहिँ दिनदिनै मन पोल्ने, पेट पोल्ने, कतै मेरो नागरिकता मिसयुज हुने हो कि, कतै मेरो नागरिकता मिसयुज हुने हो कि भन्ने एकदमै मन पेट पोलिरहेको भएर म एकदमै तनावमा, म एकदमै टेन्सनमा चाहिँ छु त्यो कुराले, होइन। किनभने मलाई पैसा ठुलो लाग्दैन, साँच्चीकै भन्नुपर्दा मलाई पैसा कहिले पनि ठुलो लागेन। एउटा गरिब घरको चेली, एउटा गरिब घरको छोरी भएर केही एउटा छोरी जन्मिसकेपछि केही गर्नुपर्छ, एउटा वासस्थान हुनुपर्छ है मेरो छोरीको लागि भन्ने मात्रै भएको हो, होइन। म भगवान्को भक्त, मलाई त्यो पैसा केही लाग्दैन। एक छाक खाना पाएन भने मेरो हात खुट्टा छन्, म जसरी पनि खान्छु, होइन। मलाई त्यो पैसा भन्नुपर्दा मलाई केही लाग्दैन। सिर्फ एउटा छोरी जन्मेपछि आफू जस्तै बेवारिसे त हुनु भएन, एउटा घरबार हुनुपर्छ भन्ने मात्रै लागेर चाहिँ मैले घर घडेरी जोगाउन आँट्या हो। किनभने आफू धेरै बेवारिसे भयो, धेरैले मिसयुज गर्न खोजे, यस्ता यस्ताले ठग्न खोजे, ठगे, यस्ता त कति ठगे ठगे, होइन। त्यही भएर म चाहिँ के भन्दैछु भने म सबै भने म कसरी फसेँ भनेर तपाईँहरूलाई चिनेको मान्छे विश्वास गरेर फसेँ, होइन। मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने, मलाई चाहिँ अहिले के तनाव भयो भने त्यही तनाव भयो क्या, नागरिकताको तनाव भयो मलाई बढी। मेरो ओरिजिनल कपी नै त्योसँग छ, भोलि कतै गएर केही गरिदियो भने नराम्रो चिजहरू, होइन, अब सिम कार्डहरू निकालेर, होइन, अब ह्याक गरेर जे पनि गर्न मिल्छ अहिले त। त्यो नागरिकताले अब के के गर्ने हो, होइन। मिसयुज कोही केटीहरूलाई लगेर त्यही मै हो भनेर ब्याङ्क खाता खोलेर केही एटलिस्ट केही गरिदियो भने, होइन, त्यो त तनाव हुन्छ नि त। धेरै मिसयुज भयो भने त मलाई भोलि म पो गएर बस्नुपर्छ कारागार। यो कुराले मलाई धेरै तनाव भयो साथीहरू। प्लिज यो भिडियो जति सक्दो सेयर गरिदिनु होला कृपया। मैले कहिले पनि यसरी हात जोडेको छैन तपाईँहरू अगाडि, गल्ती मेरै हो, होइन, तर तपाईँहरूले हेल्प गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नु होला, होइन, त्यो न्युटन स्कुलसम्म पुऱ्याइदिनु होला, प्लस लुम्बिनी स्कुलसम्म पुऱ्याइदिनु होला, धुम्बराईको, होइन, पारस सर, प्रिय सर, मैले चिनिरहेको सर त्यहाँको, होइन, सर हेर्दै हुनुहुन्छ, प्लिज मलाई हेल्प गर्नु, होइन, त्यहाँसम्म पुऱ्याइदिनु होला। यसले मलाई ठग्नु ठग्यो र मलाई मेरो नागरिकता मिसयुज हुने हो कि भन्ने पिर चिन्ताले दिन रात सताउँछ। मलाई पैसा चाहिएको पनि होइन, होइन, बरु मेरो पैसा नआओस्, मेरो नागरिकता मिसयुज भएर केही भइहाल्यो भने, होइन, म जेल सजाय भोग्न, म कारागार जान डराउने मान्छे हो। अलिकति यहाँ उ भयो कि। अनि यहाँ अलिकति फेरि गडबड भयो साथीहरू। म अरू केही कुराले डराएको होइन, होइन, त्यही एउटा नागरिकता मिसयुज हुन्छ कि भन्ने मलाई डर छ। त्यही भएर प्लिज मेरो कृपया, मैले गल्ती त गरेँ, तर मलाई मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला होइन। जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याइदिनु होला होइन। अनि कति त्योसँग गरेका मेरा च्याटहरू पनि छन् होइन। अनि मलाई चाहिँ, मैले चाहिँ चिनेको मान्छे हो, पैसा नभए पनि आज फोन गर्ला, भोलि फोन गर्ला भन्दै यत्रो 4-5 महिना, 6 महिना हुन लागिसक्यो कुरेँ होइन। अब चाहिँ म कुर्न सक्दिनँ। अब मैले धेरै ठाउँमा लिगल एक्सन लिन जाँदा नि मेरो मनले मानेन कि मैले इज्जत रेस्पेक्ट गर्थेँ, तर रेस्पेक्ट आएन। अब म भोलि एकचोटि प्रहरीकोमा जान्छु। त्यो मान्छेलाई फोन गर्दा गर्दा थाकेरै मैले फोन नगरेको 2-3 महिना, 3 महिना, 2-3 महिना हुन लागिसक्यो होइन। म्यासेज रिप्लाई गर्दैन, गरे नि म कहिले कहाँ छु, मैले कहाँ छु, कहिले कहाँ छु भनेर मलाई ठगिराख्यो होइन। अनि मेरो मनले नि मानेन, तर प्लिज मेरो नागरिकता फिर्ता चाहियो होइन। पैसा त त्यसलाई भेट्यो भने के छोडौँला, तर सुरुमा नागरिकतै फिर्ता चाहियो मलाई। भोलि मिसयुज भयो भने यताउति होइन, एकदमै गाह्रो छ। सो गाह्रो भइरहेछ मलाई पनि। त्यसैले म चाहिँ त्यही भन्छु कि भोलि मिसयुज भयो भने गाह्रो छ, मलाई नागरिकता चाहिँ चाहियो। त्यही भएर प्लिज मलाई यो भिडियो सेयर गरिदिनु होला। म चाहिँ भोलि पक्का प्रहरीकोमा जान्छु एकचोटि, के भन्नुहुन्छ। त्यसपछि चाहिँ अनि त्यसको स्कुल त्यसले पढाउने म खोज्दै खोज्दै अब चाहिँ म जानेवाला छु है। म धेरै सहेँ, मैले सकिनँ कि सक्दै सकिनँ। टेन्सन हुन्छ, टाउको दुख्छ, नागरिकता कतै मिसयुज हुने हो कि भन्ने डर लाग्छ। कोही म सोझा साझा फस्ने हुन् कि होइन, मेरो नागरिकताको कारणले। जे भए पनि कतिले चिनेको मान्छे त हुँ नि त म, 1%ले चिने नि, चिन्नु त भए नि कति होइन। अनि यसलाई त लगेको छु यी विदेश, यी उहाँको नागरिकता त मसँग छ भन्दै त्यस्तो गर्दै अरूलाई पनि ठग्दै ठग्दै लाने हो कि त्यसले होइन। अब मलाई त कतिले चिन्नुहुन्छ होइन। अनि यी भन्दै फोटो देखाउँदै ठग्दै त्यसरी अरूलाई नि लुटेर पो खाइरहेको छ कि मेरो नागरिकता देखाएर उहाँलाई नि लान लाग्छु विदेशी, उहाँको नागरिकता छु भन्छ मसँग भन्दै मलाई एकदमै टेन्सन भएको छ। सो साथीहरू है, सो प्लिज आजको भिडियो चाहिँ जति सक्दो सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। प्लिज, मलाई सपोर्टको खाँचो छ भन्न चाहन्छु। सो यति भन्दै thank you so much guys.